स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब केही बेरमा हामी आजको एपिसोड प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। आजको कार्यक्रम प्रसारण गर्नको निमित्त हामी स्टुडियोमा छैनौँ, हामी बारा पर्सा क्षेत्रमा छौँ, फेटा गाउँपालिका, जहाँ एउटा ठुलो हावाहुरीका कारण 28 जनाको मृत्यु भएको जानकारी हामीलाई आएको छ र 600 भन्दा बढी मानिसहरू घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। र विगत 2 दिनदेखि स्थलगत रूपमा हामी यसको रिपोर्टिङ गरिरहेका छौँ, आवश्यक सहयोग साथ दिइरहेका छौँ, सूचनाहरू प्रवाह गरिरहेका छौँ र आम दर्शक महानुभावहरू जसले यसबारेमा जान्न चाहनुभएको छ, थाहा पाउन चाहनुभएको छ, सहयोग गर्न चाहनुभएको छ, त्यसबारेको अपडेट निरन्तर रूपमा गरिरहेका छौँ न्युज 24 टेलिभिजन मार्फत। र तपाईँलाई रिमाइन्ड गराउनको निमित्त आजको कार्यक्रममा पनि आएका छौँ। केही बेरमा हामी लाइभ प्रस्तुत हुन्छौँ। अहिले पर्साबाट हामी कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। नियमित छैन कार्यक्रम स्टुडियोबाट प्रसारित छैन। हामी यहाँको स्थितिबारे तपाईँलाई जानकारी गराउनेछौँ, राहतको के कस्तो आवश्यकता छ त्यसबारे आधिकारिक जानकारी हामी तपाईँलाई गराउनेछौँ, बिरामीहरूको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। साथै प्रदेश सरकारले गरेका निर्णयहरूका बारेमा धेरैलाई थाहा भइसकेको छ, त्यसबारेमा पनि केही कुराहरू गर्नेछौँ र अन्य राहत वितरणमा भइरहेका अथवा पुनर्स्थापनामा भइरहेका कमी कमजोरीहरू, सल्लाह सुझावहरू सहितको कार्यक्रम आज विशेष कार्यक्रम रहनेछ। त्यो सँगसँगै आजको कार्यक्रमका अन्य नियमित प्रस्तुति पनि हामीले समावेश गरेका छौँ। श्रम कार्यालय ताहाचलको एउटा स्टिङ अपरेसन पनि आजको कार्यक्रममा छ। एकदमै महत्त्वपूर्ण स्टिङ अपरेसन छ श्रम कार्यालयमा। अझै पनि श्रम गर्न जाने मानिसहरूलाई सेटिङ मार्फत, सुरक्षाकर्मीहरू मार्फत पैसा लिएर काम गरिन्छ र हामी त्यस विषयको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम यहाँबाट प्रस्तुत भए पनि नियमित रूपमा हुने प्रस्तुत हुन्छ। त्यो सँगसँगै हामी एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सुनिता यादवका बारेमा हामी एउटा विशेष खुलासा गर्दैछौँ। हामी सुनिता यादवको घरमा पुगेका थियौँ आज वीरगञ्जस्थित उहाँको घर। डाक्टर सच्चिदानन्द यादव जसको कुटाइबाट उहाँको मृत्यु भएको थियो र यो विषयको हामीले निरन्तर फलोअप गरेका थियौँ। उहाँ आफू भने बिरामी भएको भन्दै आइसियुमा बस्नुभएको थियो र संसारको कुनै पनि आइसियुमा 5-7 जना मानिसहरू गफ गरेर बस्दैनन् भन्ने कुरा हामीले कार्यक्रममा प्रस्तुत गरिसकेका थियौँ र निर्घात कुटपिटबाट सुनिता यादवको मृत्यु भइसकेपछि परिवारजनले यसबारेमा के सोचिरहेका छन्, परिवार कुन स्थितिमा छ भन्ने जानकारी दिनको निमित्त हामी आज उहाँको घरमै पुगेका थियौँ र उहाँकी आमाको जुन अवस्था छ त्यो अवस्था जस्ताको तस्तै दर्शकहरूलाई देखाउँछौँ र अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। हामी यहाँका विशेष गरेर हावाहुरीबाट प्रभावित क्षेत्रको रिपोर्ट सँगसँगै कार्यक्रमको नियमित प्रस्तुति पनि प्रस्तुत गर्नेछौँ। पर्साबाट लाइभ अहिलेलाई फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा माग्छु। केही बेरमा 8:45 हामी न्युज 24मा प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। आजको कार्यक्रम स्टुडियोबाट होइन पर्साबाट प्रसारण हुँदैछ। लाइभ हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा यसलाई प्रसारण गर्नेछौँ र विशेष गरेर हामीलाई धेरै साथीहरूले सहयोग गर्ने इच्छा गर्नुभएको छ, कसैले सहयोग गरिदिनुहोस् भन्नुभएको छ। हामीले आवश्यकता अनुसार सहयोग गर्ने वचनबद्धता प्रकट गरेका छौँ। आवश्यक नभएको सहयोग गरिरहँदा धेरै हुन जान सक्छ, त्यस कारणले हामीले प्रशासनलाई कुरिरहेका छौँ। अनि विशेष गरेर कोरियामा बस्नुहुने साथीभाइहरूले हामीलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। उहाँहरूले पठाउनु भएको रकमबाट केही रकम भने हामीले उपलब्ध गराएका छौँ राहत सामग्रीका लागि, तर सबै रकम त्यसमा खर्च गरेका छैनौँ। केही रकम हामीले न्युज 24 टेलिभिजनको तर्फबाट पनि गरेका छौँ। आवश्यकता अनुसार मात्रै सहयोग राहत हस्तान्तरण गर्ने भनेर हामी प्रतीक्षारत छौँ। प्रशासनको भनाइको, आधिकारिक प्रशासनले जब यहाँ यो यो आवश्यक छ भन्ने छ तब मात्र सहयोग गर्नुपर्छ भन्ने धारणासहित हामी प्रतीक्षारत छौँ। यद्यपि हामीलाई सहयोग गर्ने चाहना राख्नुहुने, सहयोग गर्नुहुने र विशेष गरेर कोरिया बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त सहयोग हामी जानुभन्दा पहिला नै पठाइ नै सक्नुभएको रहेछ। उहाँहरू सबैलाई म यसै लाइभ मार्फत धन्यवाद दिँदै अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट होइन पर्साबाट प्रत्यक्ष रूपमा भेट्नेछु।
यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। केही विषयको जानकारी दिनका लागि म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। देशमा धेरै प्रकारका विपदहरूको सामना हामीले गरिरहेका छौँ। भूकम्पको सामना गर्यौँ, तराई डुब्यो र तराई डुबानमा परेको बेलामा बाढी पीडितहरूका लागि पनि हामी सक्रिय हिसाबमा अगाडि बढिरहँदाखेरि त्यो विपदको पनि हामीले सामना गर्यौँ र अहिले फेरि बारा र पर्सा जिल्लामा आएको आँधीका कारणले अर्को विपदको हामीले सामना गरिरहेका छौँ। हरेक विपदमा हामी सकारात्मक भएर विभिन्न अभियानहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले जुन हिसाबले सक्रियता देखाउनु भएको छ, साथ र सहयोग गर्नुभएको छ, हरेक विपदमा चाहिँ सहयोगी बन्नुभएको छ। हामी हृदयदेखि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरू सँगसँगै हामी पनि जोडिँदै अगाडि बढेका छौँ।
र हालसालै भर्खरै भन्नुपर्छ तराईमा विशेष गरी बारा र पर्सा जिल्लामा आएको आँधीका कारणले धेरैले ज्यान पनि गुमाउनु परेको छ। लगभग लगभग 28 जनाको निधन भएको छ, सयौँ घाइते हुनुहुन्छ, अस्पतालमा उपचार पनि भइरहेको छ। हामी पनि फाउन्डेसनको तर्फबाट घटना सुन्ने लगत्तै त्यस ठाउँमा पुगेका थियौँ। केही राहतका सामग्रीहरू पनि हामीले प्रत्यक्ष वितरण गरेका छौँ। करिब करिब 400 घर परिवारका लागि हामीले राहत सामग्री वितरण गरेर हामी काठमाडौँ आएका छौँ। र फेटा गाउँपालिका अन्तर्गत यो घटना चाहिँ घटेको थियो र यो घटना अत्यन्तै अकल्पनीय थियो। हामीले सोच्नै सक्दैनौँ कि यो कस्तो प्रकारको चाहिँ आँधी आयो भन्ने कुरा। यो भुमरी जुन बाटोबाट गयो त्यो बाटोमा रहेका संरचनाहरू, जीवजन्तुहरू, मानवीय क्षति त मैले अघि पनि भनिहालेँ, बाली नाली लगायत गाडी सबै चिज चाहिँ यसले उडाएको छ। घरको छतसम्म चाहिँ यसले चाहिँ उडाएको देखिएको छ, रुखका जरैदेखि उखेलेर फालेको छ। त्यसैले यस्तो प्रकारको विपद आइरहँदाखेरि सबैमा चाहिँ संयमता अपनाउन पनि आवश्यक छ। हुन त अब विपद चाहिँ कसरी आउँछ भन्नै नसकिने स्थिति भएको छ। प्रकृतिले हामीलाई धेरै दुःख दिइरहेको छ। तथापि यसको सामना गर्दै र पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई मलमपट्टि लगाउँदै अगाडि बढिरहेको छ। यहाँहरूकै सहयोग, यहाँहरूकै साथ र यहाँहरूकै प्रेरणा र हौसलाका कारणले हामी निरन्तर धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सामाजिक कामहरू गर्दै अगाडि बढिरहेका छौँ। र हामी घटनास्थलबाट अथवा विशेष गरी बारा र पर्सामा भएको त्यो घटनामा राहत वितरण गरे लगत्तै हामी काठमाडौँ आइपुगेका छौँ। काठमाडौँ चाहिँ हामी यही चैत्र 23 गते मातृभूमि कप गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हामीले आयोजना गरेका छौँ र त्यसकै तयारीका लागि हामी यता आइरहँदा पनि हामी यो अभियानलाई आँधीबेरी पीडितलाई मलमपट्टि लगाउने, राहत प्रदान गर्ने अभियानमा निरन्तर अगाडि बढिरहनेछौँ। धुर्मुस सुन्तली फाउन्डेसन निरन्तर अगाडि बढिरहनेछ। अहिलेको अवस्था राहत वितरणको अवस्था अथवा उद्धारको अवस्था भए तापनि केही दिनभित्रमा यो अवस्था चाहिँ सामान्य बन्दै जानेछ र अबको आवश्यकता भनेको चाहिँ आवास निर्माण गर्ने हो, संरचना निर्माण गर्ने हो, भत्केका घरहरू निर्माण गरेर खुल्ला आकाश मुनि बसिरहनुभएका पीडितहरूका लागि आवासको व्यवस्था गर्नुपर्छ र सम्बन्धित निकायलाई म अनुरोध पनि गर्न चाहन्छु र अथवा ध्यानाकर्षण पनि गराउन चाहन्छु। विशेष गरी सरकारको तर्फबाट यी निर्माणका कामहरू अगाडि बढाउनका लागि केही घोषणा भएको पनि हामीले बुझेका छौँ। घोषणा भन्दा पनि प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो आवास निर्माण गर्नुपर्छ, नत्र भने भोलिका दिनमा अप्रिय घटना फेरि पनि नघट्ला भन्न सकिँदैन। र जो जो पीडामा हुनुहुन्छ उहाँहरूलाई मलमपट्टि लगाउनका लागि एकसाथ अगाडि बढ्नुपर्छ। हरेक सचेत नागरिक चाहिँ यो पीडामा एकजुट हुनुपर्छ भन्ने आग्रह पनि हो। र यो पीडालाई थप मलमपट्टि लगाउनका लागि हामीले मातृभूमि कपबाट चाहिँ टिकटबाट प्राप्त रकमको 15% चाहिँ फेरि हामी उहाँ पीडितहरू जो आँधीबेरी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई नै दिने हामीले घोषणा पनि गरेका छौँ, निर्णय गरेका छौँ। त्यसैले यो मातृभूमि कप साँच्चीकै एउटा परोपकारी अभियान अन्तर्गतको चाहिँ एउटा क्रिकेट प्रतियोगिता हो। राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बीचको T20 cricket प्रतियोगिता हामीले आयोजना गर्दैछौँ र त्यो कार्यक्रमलाई थप मनोरञ्जनात्मक र थप रोमाञ्चक बनाउनका लागि चाहिँ कलाकार ए र कला यो प्रतियोगिता हेर्न आइदिनुहोस् र यो प्रतियोगितामा काटेको टिकटको रकम चाहिँ रङ्गशाला र तिनै आँधीबेरी पीडितहरूका लागि नै जाने हो।